यही हो बाजे खाल्टोमा परेको गधा। मैले 5 दिन अगाडि यही खाल्टोमा परेको देखेँ। मरेर पनि गनाउन त गनाएको छैन, तर अब चाहिँ तुरन्तै गनाउन सक्छ बाजे। त्यसैले यसलाई यही खाडलमा पुरिहाल्नुपर्छ अहिले। यो गधा त बाहिर पो निस्केछ त। मरिसकेको गधा पनि कसरी बाहिर निस्क्यो?
ए बिर्खे, म मरेको होइन। म जहिले पनि खाडलमा परे पनि जहिले पनि सकारात्मक विचार लिएको थिएँ। मैले सकारात्मक सोचिरहेको थिएँ र म एक दिन यो खाडलबाट बाहिर निस्किन्छु भन्ने मलाई विश्वास थियो र म जहिले पनि सकारात्मक सोचमा डुबेको थिएँ र यो खाल्टोमा रहेका जराहरू र त्यसै गरी रुखका पातहरू खाएर म अहिलेसम्म बाँचिरहेको थिएँ र मलाई विश्वास थियो म एक दिन यहाँबाट बाहिर निस्किन सक्छु। त्यसैले सकारात्मक सोचले आज मलाई बाहिर निकाल्यो। आखिर तिमीले नकारात्मक सोचले मलाई छोडेर गयो खाडलमै, तर आज फेरि पनि मलाई नै निकाल्यो। तिम्रो विचारमा सकारात्मक सोच त आएन, तर मेरो भने सकारात्मक सोचले आज बाहिर मलाई आफै निकाल्यो तिमीले।
यो गधाले पनि के भन्दैछ यस्तो कुरा? हो बिर्खे, यो गधाले भनेको कुरा ठिक हो। हामी जहिले पनि सकारात्मक विचार लिनुपर्छ। हामीले अर्कालाई सहयोग गर्नुपर्छ। यदि त्यति बेला नै तिमीले सकारात्मक विचार लिएर यो गधालाई खाडलबाट निकालेको भए आज यतिका दिनसम्म यसले यो खाडलमा यसै भोक प्यासमा दुःख भोग्नु पर्थेन। हो बाजे, ठिक भन्नुभयो तपाईँले। हामी जहिले पनि सकारात्मक विचार लिनु पर्दो रहेछ। र आज मैले आजसम्म जहिले पनि म नकारात्मक विचारमा दौडिरहेँ। आज बल्ल यो गधाले गर्दा मेरो दिमाग खुल्यो। अब म सकारात्मक सोचतिर लाग्छु।
ल बिर्खे, ल अब तिमीलाई मैले उपहार दिन्छु, तिमी आजदेखि सकारात्मक विचार लिऊ।
अय्या लौ मार्यो गधाले मार्यो।
लज्जा तँलाई बिर्खे, तेरो सोच अब नेगेटिभ होइन, जहिले पनि पोजिटिभ हुने भयो, सकारात्मक विचार हुने भयो। लज्जा तँलाई बिर्खे।